यसमा नेकपा जित्नुको कारण पनि केही छ भने सरकार नेकपाको छ। जनताको मानसिकता हामी नेपालीमा कस्तो छ भने कुनबाट काम हुन सक्छ, कसले मलाई के गराउन सक्छ, त्यो पनि एउटा मानसिक।
उपनिर्वाचन जो संसारभरि सत्तासीन पार्टीको अनुकूल हुने गर्छन्, त्यो उपनिर्वाचनमा आएको परिणामले पनि यो सरकार अलोकप्रिय हुँदै गइरहेको छ। यो सरकारको लोकप्रियतामा गम्भीर ह्रास आइसकेको छ। जनता वैकल्पिक शक्ति प्रतिपक्षलाई मजबुत बनाउन चाहन्छन् र यसका लागि हामीलाई पनि एउटा सन्देश के दिएको छ भने हामीले पार्टी एकता गर्नुपर्छ, पार्टीलाई ज्यादा स्फूर्तिसाथ इलेक्सन परिचालन गर्ने संयन्त्रको रूपमा विकसित गर्न सक्नुपर्छ र पार्टीमा चाहिँ विवादका मुद्दाहरू होइनन् कि एकताका मुद्दाका आधारमा जानुपर्छ।
भक्तपुरमा नेपाली कांग्रेसलाई विजय गराउन सफल भयौँ। त्यसको परिणाम अब स्थानीय तहमा नेपाली कांग्रेसले हामीलाई सहयोग गर्न बाँकी नै छ।
हासिल गरेका छौँ र अब क्रमशः मुलुकले संवैधानिक ढङ्गले बलियो भएको छ र संविधान कार्यान्वयनको चुनौतीको कार्यान्वयन भएको छ र दोस्रो राष्ट्रियताको सवालमा सबै राजनीतिक दललाई सरकारको वरिपरि घुमाउने गरी कालापानी, लिपुलेख, लिम्पियाधुरा लगायत सुस्ता लगायतका ठाउँमा एक ठाउँमा ल्याएर सबै नेपाली जनता र सबै दलको शक्ति प्राप्त गरेर भारतले जुन ढङ्गले सिमाना भारतले मिचेको छ त्यसलाई वार्ता छलफलद्वारा कूटनीतिक ढङ्गले त्यसलाई फिर्ता गर्ने क्रममा सरकार लागेको छ। यसको स्पष्टता प्रधानमन्त्रीले स्वयंले पनि नेपालको एक इन्च भूमि पनि हामी मिच्न दिँदैनौँ र अर्काको पनि दिँदैनौँ भनेर अभिव्यक्त गरिसकेपछि सिङ्गो सरकारमाथि विश्वास प्राप्त भएको छ। त्यसकारण राष्ट्रियताको दृष्टिकोणले, राष्ट्रिय अखण्डताको रक्षाको दृष्टिकोणले अहिलेको सरकारले चाहिँ जुन खालको सहमति प्राप्त गरेको छ त्यो दिशातिर सरकार भएको छ, यो दोस्रो सफलता हो। त्यसको साथसाथै आज उपनिर्वाचन, विगतमा पनि उपनिर्वाचन हुन्थे, उपनिर्वाचनपछि हामीले प्रजातान्त्रिक अधिकार प्रयोग गर्न पाएनौँ, मताधिकार प्रयोग गर्न पाएनौँ, सरकार प्रशासन धाँधलीमा उत्रियो भनेर बहुत ठुलो मुलुकभरिमा चाहिँ त्यो खालको आवाज उठ्ने गर्थे। अहिले नेकपा सरकारमा छ, जहिले पनि निष्पक्ष र धाँधलीरहित निर्वाचनको पक्षपाती, सुशासनको पक्षपाती भएको कारणले गर्दा अहिले दुई तिहाईको बहुमतको सरकार निर्वाचन गर्दा पनि कहीँ पनि बिना धाँधली सबैले निर्वाचनमा भाग लिन पाएका छन्, त्यसको अपेक्षा आएको छ। यसले गर्दा मुलुकको राजनीतिक संस्कार र निर्वाचन प्रणालीमा पनि सुधार भएको कुरा यो सरकारले त्यो तहमा आफूलाई पुर्याएको र एउटा उपलब्धि हासिल गरेको मैले देखेको छु। यो निर्वाचनमा जनमत कता भन्ने हो भने निर्वाचन सबै प्रजातान्त्रिक पद्धति हो र निर्वाचनमा सङ्घीय प्रतिनिधि सभामा हामीले 100% जितेका छौँ। अहिलेको निर्वाचनमा प्रदेश सभामा 25% हारेर हामीले 75% जितेका छौँ र स्थानीय तहको निर्वाचनमा हिजो हामीले नजितेका 3वटा गाउँपालिका जितेका छौँ र त्यसै गरी वडाहरू पनि हिजो हामीले जितेका सबै 23वटा वडाहरू जितेका छौँ र धरानको हामीले पराजित भएका छौँ। म यसलाई यही नै हामीले ल्याएको संविधान, हामीले ल्याएको प्रणालीको ब्युटी भन्छु। जनताले नै आफ्नो मताधिकार मार्फत आफ्नो असन्तुष्टि व्यक्त गर्न पाउने र अर्को पार्टीलाई मत दिन पाउने अधिकार राखेका छौँ। यही नै हामीले संस्थापित गरेका हौँ। त्यसकारण म यो निर्वाचन परिणामबाट म अत्यन्त खुसी छु जुन परिणाम नेपाली जनताले अहिले सत्तापक्ष नेपाल कम्युनिस्ट पार्टीलाई दिएका छन्। त्यसले गर्दा फेरि एकपल्ट यसलाई हामीले जनमत सङ्ग्रहको रूपमा लिएका थियौँ, एकपल्ट हामीले फेरि जनताले चाहिँ मध्यावधि निर्वाचनको समय पनि हामीलाई अनुमोदन गरेका छन्। र अघि नै पूर्ववक्ताले बताइसक्नु भएको छ, हामी विपक्षीहरूले गठबन्धन गरेका थियौँ, एक ठाउँमा आएका थियौँ, त्यस अर्थमा हराउन सक्यौँ। अहिले निर्वाचनले पनि त्यही देखिएको छ, किनभने नेकपा र नेपाली कांग्रेसमध्ये अरू जे जति पार्टीहरू छन् ती पार्टीको कुनै सामान्य धरौटी फिर्ता गर्ने स्थिति पनि काहीँ पनि रहेन। त्यसै गरेर सिङ्गो रूपमा नेपालका सबै प्रतिपक्षहरूले एक ठाउँ उभिएर अहिलेको सत्तापक्ष नेपाल कम्युनिस्ट पार्टीको विरुद्ध चुनाव लड्दा पनि जुन यो ऐतिहासिक सफलता हामीले प्राप्त गरेका छौँ, यो ऐतिहासिक सफलता सबभन्दा महत्त्वपूर्ण सफलता र यो जनताको अनुमोदन हो भन्ने कुरा पनि म यहाँ राख्न चाहन्छु। त्यसले गर्दा अब रह्यो सुशासनको प्रश्नमा, यो सरकारले अगाडि सारेको प्रश्न सुशासन तपाईँलाई मैले बताइरहनु पर्दैन। अहिले सुशासन सवालमा ठुलादेखि साना सबै कारबाहीको दायराभित्र आएका छन्। कसैलाई मोलाइज गरेर त्यो पदमा होस् अथवा व्यक्तित्व होस् अथवा सामाजिक ढङ्गले होस्, कुनै पनि अपराधीहरूलाई छिप्न नदिने, अपराधीहरूलाई चाहिँ कम्तीमा कारबाही गर्ने कानुनको दायराभित्र ल्याउने काम सुरुवात भएको छ। र 12 वर्ष अगाडि इँटा भट्टीमा मान्छे राखेर मार्नेहरू पनि अहिले जेल पूर्वपक्षको लागि थुनामा छन् र बलात्कार गर्नेहरू पनि अहिले पूर्वपक्षमा थुनामा छन्। तर अरू पनि कोही मान्छे आउँछ भने यस्तो अपराधलाई गर्न नदिने भन्ने सरकारको जुन खालको धारणा छ, त्यो धारणामा सरकार आफू क्रमशः सफल भइरहेछ। आगामी दिनमा पनि यस्ता ठुलालाई चैन सानालाई ऐन लाग्ने जुन विगतको परिपाटी थियो त्यसको अन्त्य यो कम्युनिस्ट सरकारले गर्दैछ। भ्रष्टाचारको सवालमा पनि सबभन्दा धेरै भ्रष्टाचारीहरू कारवाही भएका छन्, साना अथवा ठुला भ्रष्टाचारीहरू कारवाही भएका छन् र यसले पनि यो र भ्रष्टाचार मुक्त समाज निर्माण, सुशासनयुक्त र भ्रष्टाचार मुक्त समाज निर्माण गर्ने जुन लक्ष्य छ त्यसलाई कतिपय कानुनका विषयहरू छन्, छिद्रहरू छन्, त्यो कानुन संशोधन गरेर त्यो ढङ्गले चाहिँ अगाडि बढाउने र त्यो ढङ्गले अगाडि बढाएको हुनाले न्यायिक क्षेत्रमा होस्, प्रशासनिक क्षेत्रमा होस् र सुशासनको क्षेत्रमा पनि मैले यो सरकार अत्यन्त महत्त्वको साथ अगाडि बढाएर यो सरकारले 5 वर्षभित्रमा जुन गर्छु भनेर अगाडि सारेको विषय मैले अघि पनि भने, राष्ट्रियतालाई सुदृढीकरण कुरा र संविधानलाई कार्यान्वयन गर्ने कुरा, नेपाली जनता सुशासन र भ्रष्टाचार मुक्त समाज निर्माण गर्ने कुरा र मुलुकलाई समृद्ध बनाउने अथवा आउँदो सन् 2022 सम्ममा यो मुलुकलाई विकासोन्मुख बनाउने र लगातार नेकपाले शासन गरेर 2030 सम्ममा संयुक्त राष्ट्रसङ्घले अगाडि सारेको एसडीजी विकासको लक्ष्यलाई पुरा गर्नको लागि अगाडि लिएर जाने जुन प्रतिबद्धता व्यक्त गर्छ त्यही प्रतिबद्धता साथ अगाडि बढ्छ। अहिलेको निर्वाचन त्यो जनमत हामीले प्राप्त गरेका छौँ। सिङ्गो प्रतिपक्षलाई चाहिँ कम्तीमा अहिले जनताबाट पनि हामीले बाहिर पुर्याउन सकेका छौँ। एकाध ठाउँदेखि बाहेक यो ऐतिहासिक उपलब्धि हो। यो जनताले यो सरकारलाई अनुमोदन गरेको, कम्युनिस्ट पार्टीले अनुमोदन गरेको, श्रद्धेय नेता केपी ओलीले अगाडि सारेको नीति र कार्यक्रमलाई अनुमोदन गरेको रूपमा मैले लिएको छु। धन्यवाद। मैले अघि नै भने विगतको निर्वाचनको परिणामलाई हेर्ने हो भने अथवा 74को निर्वाचन परिणामलाई हेर्ने हो भने तत्कालीन राष्ट्रिय प्रजातन्त्र पार्टीले 5700 मत ल्याएको थियो, नेमकिपाले 7500 मत ल्याएको थियो, हामीले अहिलेकै हाराहारीमा मत ल्याएका हौँ त्यति बेला पनि, र नेपाली कांग्रेसले 9000 मत ल्याएको थियो। अब तपाईँ हेर्नुहोस्, अघि नै राप्रपाका नेता, संयुक्तका नेता पशुपति शमशेरले भनिसक्नु छ, हामीले गठबन्धन गरेका थियौँ, उहाँहरूको 0 मत आएको छ र नेपाली काङ्ग्रेसमा त्यो 5700 मत खापिनु अनि रोहितजीको 2000 मत पनि त्यतैतिर जाने स्थिति जुन बनेको छ, त्यसले गर्दाखेरि यो निर्वाचन प्रणालीमा असर पार्ने कुरोले चाहिँ विपक्षको गठबन्धन हो। जहाँसम्म तपाईँले भन्नुभयो कार्यकर्ताले नेपाल कम्युनिस्ट पार्टीको एउटा राम्रो ब्युटी के छ भने निर्णयमा असहमति जाहेर गर्ने, तर निर्णय भइसक्यो त्यसलाई इमान्दारितापूर्वक कार्यान्वयन गर्ने र त्यो त्यहाँ नेकपाका कार्यकर्ताले कुनै पूर्व अथवा पश्चिम नभनिकन, साबिक एमाले र साबिक माओवादी नभनिकन एकताबद्ध ढङ्गले निर्वाचन प्रचारको क्रममा लाग्नुभयो, अगाडि बढाउनु भयो। तर परिणाम चाहिँ हामीले जे अपेक्षा गरेको थियौँ त्यो प्राप्त भएन। म के भन्छु भने म 3 नम्बर प्रदेश कमिटीको सचिव पनि हुँ, म त्यहाँको निर्वाचनको कमान्डर पनि हुँ र त्यसले गर्दा त्यो निर्वाचन नजिकबाट हेरेको छु। नेकपाका कार्यकर्ता एकताबद्ध भएका थिए, त्यही अनुसारको मत प्राप्त गरेका छन्। कुनै हिजो निर्वाचनमा जानुभन्दा अगाडि भएका छिटपुट विवादले यसको कुनै असर पारेको होइन। भक्तपुरको पनि त्यही नै निर्णय छ र उम्मेदवारको बारेमा पनि केही हिजो छलफल भएका थिए, तपाईँले भने जस्तै विगत भयो, त्यो बेग्लै पार्टी हुँदाखेरि कहाँ के भयो त्यो अर्को प्रश्न हो। तर जब नेकपा भइसकेपछि हाम्रा त्यहाँका पार्टीहरू एकताबद्ध ढङ्गले लागेको हुन्। प्रतिपक्षले अगाडि सारेको रणनीतिमा हामीले ध्यान पुर्याउन नसक्दाखेरि हामी पराजित भएका हौँ। अब म भन्दा श्रद्धेय नेता अध्यक्षले नै भनिसकेपछि त्यो सही हो कि होइन भन्ने कुराको बारेमा प्रधानमन्त्री के पक्षमा हुनुहुन्छ भने र अहिलेसम्मको उपचार पद्धतिलाई हेर्दा पनि नेपालका डक्टरहरू, नेपालका हस्पिटलहरू पनि एकदम विश्वकै तुलना गर्न लायक छन् र एसियामा पनि राम्रो छ।
होइन, तपाईँको आदर्श
र हाम्रो टिचिङ हस्पिटल भनेको त यस साउथ एसियाकै सबभन्दा टप मेडिकल स्टुडेन्ट उत्पादन गर्ने हस्पिटल पनि भएको नाताले र डक्टरहरूले सहमति जनाएमा उहाँ आफू नेपालमै बसेर उपचार गर्न तयार हुनुहुन्छ। अहिले पनि त्यहीँ गइरहनु भएको छ। भोलि पनि फेरि सम्भावित मृगौला प्रत्यारोपणको कुरा आयो भने पनि नेपालकै हस्पिटलमा बसेर उपचार गर्ने कुरामा उहाँले सबैसँग सल्लाह लिनुभएको छ र यदि सबैले सल्लाह माने, मान्नु पनि पर्छ अर्को नेपालको सन्दर्भमा सबैले माने, डक्टरले पनि माने भनेदेखि उहाँ यी उपचार गर्न तयार हुनुहुन्छ।
निर्वाचनमा हामीले भाग लियौँ र हाम्रो महत्त्वपूर्ण सहयोग र सम्झौताको कारणवश भक्तपुरमा नेपाली कांग्रेस र हाम्रो कोअलिसन बाकायदा भएको थियो। त्यो कोअलिसन अनुसार हामीले भक्तपुरमा नेपाली काङ्ग्रेसलाई विजय गराउन सफल भयौँ। त्यसको परिणाम अब स्थानीय तहमा नेपाली काङ्ग्रेसले हामीलाई सहयोग गर्न बाँकी नै छ। त्यस्तै प्रकारले अहिले चाहिँ सबै निर्वाचनलाई हेर्ने हो भने अब भक्तपुरमा र धरानमा एमाले होइन, अब नेपाल कम्युनिस्ट पार्टी भन्नु पर्यो, नेपाल कम्युनिस्ट पार्टीलाई केही धक्का मिलेको छ। नेपाली कांग्रेस त्यहाँनिर अगाडि बढेको छ। पहिला नेपाली कांग्रेस पार्टीले जितेका सिटहरूमा अन्य दुई ठाउँमा पोखरामा नेपाल कम्युनिस्ट पार्टी नै विजय भयो र उता बागलुङमा जनमोर्चा विजय भयो। यसरी यसलाई हेऱ्यो भने केही हदसम्म नेपाल कम्युनिस्ट पार्टीलाई दुई सिटमा सेटब्याक भएको छ, धरानमा र भक्तपुर। जहाँ तक हाम्रो पार्टीको कुरा छ, हाम्रो पार्टीले नेपालमा एउटा महत्त्वपूर्ण धर्मयात्रा भर्खर सम्पन्न गरेको छ। हामीले जनकपुरबाट सुरु गरेर लुम्बिनीसम्म यो मुलुक हिन्दू राष्ट्र हुनुपर्छ भन्ने नारासहित र उद्देश्यसहित हामीले सीताको जन्मस्थलबाट बुद्धको जन्मस्थलसम्म हामीले यात्रा गऱ्यौँ। हामीले त्यो 7 दिने यात्राको दरमियानमा हाम्रो पार्टीको मात्र होइन, अरू पार्टीको पनि यो मुलुकलाई हिन्दू राष्ट्र बनाउनु पर्छ भन्ने व्यापक भावना हामीले पायौँ र यो मुलुक हिन्दू राष्ट्रको रूपमा पुनर्स्थापना होस् भन्ने हाम्रो पार्टीको अहम सोच छ। किनभने यो मुलुकको परिचय नै हिन्दू राष्ट्रको रूपमा भएको हो। एकतिर माउन्ट एभरेस्ट हाम्रो चिनारी हो, अर्कोतिर बुद्धको जन्मस्थल र सीताको जन्मस्थल भनेर ऐतिहासिक रूपमा हाम्रो मुलुक चिनिएको छ भने यसको मूल परिचय हिन्दू राष्ट्र, एक्लो हिन्दू राष्ट्रको रूपमा स्थापित थियो। यो एक्लो हिन्दू राष्ट्र केही वर्ष अगाडि यहाँका मुख्य पार्टीहरूले परिवर्तन गरी यो मुलुकलाई धर्मनिरपेक्ष बनाए। त्यो धर्मनिरपेक्षता नेपाललाई सुहाउने कुरा होइन। यो मुलुकको 81% भन्दा बढी मत जनसङ्ख्या हिन्दू छन् र ओमकार परिवारको सम्पूर्ण जनसङ्ख्या लिने हो भने 94% छ। त्यो 94%को भावनालाई कुठाराघात गरेर त्यसमा कुल्चिएर तत्कालीन शासकहरूले यो मुलुकलाई धर्मनिरपेक्ष तुलाए। त्यो बिल्कुलै नेपाललाई नसुहाउने कुरा हो। त्यसैले संविधानमा हिन्दू राष्ट्र पुनर्स्थापना हुनुपर्छ भन्ने हाम्रो पार्टीको माग छ र त्यो माग हामी कुन कुन तहमा र कसरी त्यसलाई अगाडि सार्ने भनेर अहिले हेरिरहेका छौँ। हामीले भर्खर एउटा यात्रा सिद्ध्यायौँ, अरू के के अभियान अगाडि सार्ने भनेर हामी लागेका छौँ। एउटा अब हामीले हिन्दू राष्ट्रको पक्षमा मुलुकभरि सही छाप गराउने अभियान हामी अगाडि सार्छौँ। यो सही छापहरू लगेर हामी सरकारलाई या सिडिओहरूलाई त्यहाँनिर पुर्याउने कामहरू हामी अगाडि सार्छौँ। यसरी यो मुलुकलाई हिन्दू राष्ट्र बनाएर अनि मात्र हाम्रो अभियान सिद्ध्याउने उद्देश्य छ। त्यही रङ्गबाट हामी अगाडि बढ्नेछौँ। जहाँ तक अहिले मुलुक कुन दिशामा गएको छ भन्नेमा मैले अघि भर्खरै भने, दुई सिटमा धरानमा र भक्तपुरमा नेपाली जनताले नेपाल कम्युनिस्ट पार्टीलाई हराएको हामीले देखेका छौँ। दुई सिटमा नेपाल कम्युनिस्ट पार्टी पोखरामा र बागलुङमा जनमोर्चालाई उनीहरूले नेपाल कम्युनिस्ट पार्टीले सहयोग गरेका कारणले त्यो दुई सिटमा चाहिँ उनीहरू सफल भएको देखिन्छ। त्यसैले केही हदसम्म नेपाली जनताले
सरकार कति सफल कति असफल, सरकार कति सफल असफल भयो यसको कारणले गर्दा, जनमतको कारणले।
के अब दुईटा सिट हार्या भने चाहिँ नेपाल कम्युनिस्ट पार्टीको विरुद्ध निर्णय गएको हो। अब दुईटा सिट त पहिला पोखरा र बागलुङको सिट चाहिँ पहिला पनि एमाले हुँदाखेरिमा चाहिँ जितेको हो र जनमोर्चाले पहिला लिएको सिट हो, त्यसैले त्यसमा चाहिँ केही हेरफेर भएको छैन। दुईटा सिट धरानको र भक्तपुरमा चाहिँ नेपाली जनमत सरकारको विरुद्ध गएको देखिन्छ। त्यो हिसाबबाट हामीले हेऱ्यौँ भने अब सरकारको यो झन्डै झन्डै 2 वर्ष हुन लाग्यो।
2 वर्षको कालमा हामीले सरकारलाई तौल्ने हो भने राजनीतिक ढङ्गले केपी ओली अत्यन्त सफल राजनीतिज्ञ हुनुहुन्छ, किनभने उहाँले चुनावमा प्रबल बहुमत मात्रै हासिल गर्नु भएन, उहाँले नेपाल कम्युनिस्ट पार्टीमा माओवादीलाई एकत्रित गरेर उहाँले एउटा राजनीतिक सफलता, प्रमुख राजनीतिक सफलता हासिल गरेको हो। तर 2 वर्षको कालमा उहाँलाई जुन सुवर्ण मौका नेपाली जनताले दिए, 2/3 बहुमत, त्यो चाहिँ उहाँले खेरो फ्याँक्नु भएको छ। 2/3 बहुमतले दिएको मौका सदुपयोग गर्न नसकेर नेपालमा ठोस विकासको या प्रगतिको केही खास उपलब्धि भएको हामीले देख्न सकेका छैनौँ। त्यसैले राजनीतिक ढङ्गले चाहिँ ओलीजी सफल देखिनुहुन्छ। विकास र प्रशासनको हिसाबबाट हेऱ्यो भने उहाँ चाहिँ असफल प्रधानमन्त्रीको रूपमा देखिनुहुन्छ।
दुईटा प्रदेशको र उपमहानगरपालिकाको एउटा र अन्य वडा एक दुईवटा गाविस र अन्य वडाहरूको निर्वाचन थियो। यो निर्वाचनलाई तैपनि यो 2 वर्षपछि सम्पन्न हुन थालेको निर्वाचनलाई देशले अलिक महत्त्व दिएरै हेरेको अवस्था थियो। यो निर्वाचनले दुई तीनवटा महत्त्वपूर्ण सन्देशहरू दिएको मैले महसुस गरेको छु, हाम्रो पार्टीले मूल्याङ्कन गरेको छ। पहिलो कुरा त के हो भने अहिले जनमत सरकारको साथमा छैन, सरकारको जनमत घटेको छ। पहिले हामीले स्थानीय निर्वाचन लड्दाखेरि मूलत हामीहरूको निर्वाचनमा त्रिध्रुवीय मुकाबिला भएको थियो। नेकपा एमाले र नेकपा माओवादीका बीचमा तालमेल, गठबन्धन या विशेष गरेर ऊ पनि भइसकेका थिएन, चाहिँ एकीकरण भइसकेका थिएन। त्यसकारण चाहिँ त्यो बेला हामीले त्रिकोणीय मुकाबिला गरेका थियौँ। अहिले दुईटै पार्टीको सैद्धान्तिक मात्रै होइन, गठबन्धन मात्रै होइन, मर्जर पनि एकअर्कामा परस्पर विलय पनि भइसकेको हुनाले यसलाई यो विलयपछिको निर्वाचन भएको हुनाले पनि नेपाली कांग्रेसले यसलाई ज्यादा महत्त्वका साथ हेरिरहेको थियो। जसरी देशभरिका निर्वाचनहरूमा कतिपय ठाउँमा हामीले जितेका छौँ, विशेष गरेर भक्तपुरमा जितेका छौँ, धरान उपमहानगरपालिकामा जितेका छौँ, कतिपय वडाहरूमा जितेका छौँ, गाउँपालिकामा पनि जितेका छौँ। यसले हाम्रो पार्टीलाई उत्साहित बनाएको छ र जुन ठाउँमा हामी पराजित पनि भएका छौँ, पराजित भएका ठाउँमा पनि मतान्तर एकदमै घटेको छ। यसले के देखाउँछ भने उपनिर्वाचन जो संसारभरि सत्तासीन पार्टीको अनुकूल हुने गर्छन्, त्यो उपनिर्वाचनमा आएको परिणामले पनि यो सरकार अलोकप्रिय हुँदै गइरहेको छ। यो सरकारको लोकप्रियतामा गम्भीर ह्रास आइसकेको छ। जनता वैकल्पिक शक्ति प्रतिपक्षलाई मजबुत बनाउन चाहन्छन् र यसका लागि हामीलाई पनि एउटा सन्देश के दिएको छ भने हामीले पार्टी एकता गर्नुपर्छ, पार्टीलाई ज्यादा स्फूर्तिसाथ इलेक्सन परिचालन गर्ने संयन्त्रको रूपमा विकसित गर्न सक्नुपर्छ र पार्टीमा चाहिँ विवादका मुद्दाहरू होइनन् कि एकताका मुद्दाका आधारमा जानुपर्छ भन्ने पनि हामीलाई कतिपय ठाउँमा पाठ मिलेको छ। समग्र रूपमा हामीले यो निर्वाचनमा कांग्रेसको बढोत्तरी भएको, नेपाली कांग्रेस बलियो भएको र सरकारका प्रति जनताले आफ्नो असन्तुष्टि अभिव्यक्त गरेको रूपमा हामीले लिएका छौँ। अहिले भएका निर्वाचनहरू अधिकांश ठाउँमा ती अधिकांश ठाउँमा भएका थिए जुन ठाउँमा नेकपाका प्रत्याशीहरूले पहिलेको निर्वाचन जितेका थिए। त्यसकारण हाम्रो बढोत्तरी भनेको एमाले तत्कालीन एमाले या नेकपाले जितेका ठाउँहरूमा कांग्रेसको पहुँचको या कांग्रेसको विजयको विस्तार गर्ने रूपमै हामीले लिएका छौँ। यो पनि हाम्रा लागि चाहिँ सकारात्मक कुरा छ। र कतिपय यस्ता किल्लाहरू जहाँ चाहिँ हामीले प्रजातन्त्रपछि 46 सालपछि पनि राम्रोसँग प्रवेश गर्न सकेका थिएनौँ, जित्न सकेका थिएनौँ, विशेष गरेर धरान उपमहानगरपालिकामा हामीले एमालेलाई राम्रोसँग चाहिँ पराजित गरेका छौँ। अरू ठाउँमा जुन ठाउँमा नेकपाका उम्मेदवारहरू जितेका छन् ती ठाउँमा पनि सहानुभूति लहरका कारणले उनीहरूको अनुकूल निर्णय रिजल्ट आएको, परिणाम आएको हुन सक्दछ। किनभने दुईटै ठाउँमा तत्कालीन पदासीन व्यक्तिहरूका विधवाहरू उम्मेदवारका रूपमा रहिआएका थिए। जहाँसम्म बागलुङको कुरा हो, बागलुङमा नेकपाले उम्मेदवार नै दिन सकेको स्थिति थिएन पराजयको डरले, र अर्को पार्टीको उम्मेदवारलाई बागलुङमा समर्थन गरेको हुनाले बागलुङ पनि उनीहरूको पक्षमा काउन्ट गर्न उनीहरू वास्तवमा त्यहाँ पहिले चुनाव अगाडि नै उनीहरूले सरेन्डर गरिसकेका हुनाले अहिलेको सत्तासीन विशेष गरेर नेकपा पक्षको परिणाम नेकपाको पक्षमा त्यो परिणाम गएको भन्न सकिन्न। अब मेरा कुरा यही हुन्। हामीले यसलाई चाहिँ सकारात्मक रूपमा लिएका छौँ र आगामी दिनमा आगामी निर्वाचनका लागि हामी तयारी गर्दैछौँ। पार्टीका साथीहरू, आम जनसमुदाय जसले यो इलेक्सनमा क्रियाशील भएको छ, जनताको जित, जनताको मत अभिवृद्धि गर्नका लागि पनि जुन साथीहरूले, पार्टीका साथीहरूले मेहनत गर्नुभएको छ, उहाँहरूका प्रति पार्टीले हार्दिक धन्यवाद दिन चाहन्छ। म पनि हार्दिक धन्यवाद दिन चाहन्छु। जनताले जसले चाहिँ प्रजातन्त्रको पक्षमा जतिसुकै प्रतिकूलता भए पनि
जनमत जुन यसो व्याख्या नगरी जनमत कांग्रेसतिर गयो कम्युनिस्टतिर गयो?
जनमत कम्युनिस्टको जनमत घटिराखेको कुराको सङ्केत छ र प्रतिपक्षको नेपाली कांग्रेसको जनमत बढ्दैछ। त्यसकारण यो चुनावलाई चाहिँ भर्टिकल रूपमा यो जित्यो यो हार्यो भन्नुभन्दा पनि कम्युनिस्टको 2/3 थियो, त्यो 2/3 गम्भीर ह्रास आएको छ र उनीहरू एकीकृत भएर पनि ह्रास आएको छ र हामी चाहिँ बिस्तारै उकालो लाग्दैछौँ। मलाई लाग्छ आगामी 2 वर्षपछि हामीले चाहिँ पुनः नेपाली कांग्रेसलाई पुनर्स्थापित गर्न सक्नेछौँ र नेपाली कांग्रेसलाई मुलुकको सबभन्दा बलियो र बहुमत प्राप्त शक्तिका रूपमा स्थापित गर्न सक्नेछौँ।
त्यसको लागि धन्यवाद दिन चाहन्छु। र धेरै जसो सिटमा अहिले आइसक्यो कि नेकपाको विजय भएको रहेछ। यसमा म के भन्न चाहन्छु भने लोकतन्त्र हो, प्रजातान्त्रिक देश हो, जनताले बुझिसक्यो, जनता पनि कन्सियस छ। र यसमा नेकपा जित्नुको कारण पनि केही छ भने सरकार नेकपाको छ, जनताको मानसिकता हामी नेपालीमा कस्तो छ भने कुनबाट काम हुन सक्छ, कसले मलाई के गराउन सक्छ, त्यो पनि एउटा मानसिकता हो। र पोखराको विषयमा म के भन्न चाहन्छु भने त्यहाँ विधा भट्टराईजीले जित्नु पर्थ्यो, हाम्रो पनि शुभकामना थियो, किनभने रविन्द्र दाईको जुन उहाँको सहानुभूति थियो जनताको उहाँप्रति, त्यो कारणले पनि पोखरामा निश्चित नै जित हुन्छ भन्ने नेकपाको हामीले बुझेका थियौँ। र अरू ठाउँमा पनि जित आयो, त्यो मैले अघि भने, त्यो पनि विषय छ। र कांग्रेस र नेकपाको म एउटा कुरा के भन्न चाहन्छु भने जस्तो मोहतरीको विषयमा हाम्रो जुन गाउँपालिका पिपरा र वाडा 6 नम्बर वाडा थियो मटिहानीको, र अरू पनि बलुवा यस्तो 4-5वटा मोहतरीको जुन विषयमा नेकपा र कांग्रेसको एकीकरण आन्तरिक भयो जस्तो लाग्यो कि भित्र जस्तो ग्रास रुटमा, न कि मैले पार्टीको भएको छ भन्न खोजेको होइन, तर यहाँ प्रमुख प्रतिपक्षीको रूपमा बस्ने कांग्रेस र तल चाहिँ नेकपासँग सपोर्ट गरेर मधेसवादीलाई हराउनु पर्छ भन्ने मानसिकता चाहिँ त्यहाँ चाहिँ देखियो। किनभने पिपरा गाउँपालिका कांग्रेसको एउटा ठुलो गढ हो, जहाँ कि काङ्ग्रेसी नै काङ्ग्रेसी छन्। रामचन्द्र तिवारी नेता भनौँ न देखि लिएर हरिशङ्कर मिश्रासम्म सम्पूर्ण नेताहरू, केन्द्रीय लेभलको नेताहरू छन्। तर त्यहाँ भोट आयो 1900 समथिङ जम्मा, त्यो गाउँपालिकामा कांग्रेसको भोट जम्मा 1900 समथिङ आएको छ र वाडामा तपाईँको मटिहानी 24वटा जम्मा भोट आएछ, जबकि त्यो गाउँ कांग्रेसको एउटा गढी हो। अब त्यहाँ कांग्रेस र नेकपा मिल्यो, त्यही पनि त्यहाँ राजपा चाहिँ जितेको छ। यो विषयहरू चाहिँ कस्तो देखियो भने जनता कन्सियस छ, तर अझै पनि मलाई लाग्छ पार्टीको प्रति हाम्रो देशमा पार्टीप्रति जुन हुनुपर्छ त्यो चाहिँ देखिएन। जस्तो पार्टीको डिसिजन, पार्टीको के छ भनौँ न, अब सिद्धान्त त सबैलाई थाहा छँदैछ, तर आगामी दिनमा पार्टीले के गर्ने, कसो गर्ने, पार्टीको डिसिजन के आयो त्यो अनुसार चाहिँ भोट आउँछ, त्यो चाहिँ छैन, अझै पनि भइसकेको छैन। र यो उपनिर्वाचनमा चाहिँ धाँधली या कमवादी या छाप्ने ओर्ने चाहिँ भएको छैन। त्यो म चुनावमा देखेको छु र म 8-10 दिन 15 दिन उतै थिएँ चुनावमा, त्यो सब चाहिँ भएको छैन, एकदम निष्पक्ष निर्वाचन भएको छ। त्यसले गर्दा त्यो कारणले म निर्वाचन आयोगलाई जुन खटेको कर्मचारीहरू र सम्पूर्ण के अरे निर्वाचन गराउने जति पनि सहयोगी के अरे निकायहरूलाई र सिडिओ, एसपी, डिएसपी सबैले, सुरक्षाकर्मीहरू सबलाई म धन्यवाद दिन चाहन्छु, किनभने सबै ठाउँमा निष्पक्ष निर्वाचन भएको छ। निर्वाचन आयोग लगायत सम्पूर्ण प्रशासनलाई, जनतालाई, कार्यकर्तालाई सबैलाई चाहिँ म धन्यवाद दिन चाहन्छु।